चाहिँ आफूले नै यहाँ मुनि बाटो बनाएको छ। अन्तखेरि त्यो बाटोमा चाहिँ घरसम्म नै स्कुटीहरू लाने भनेर। अन्तखेरि यहाँबाट चाहिँ ओह्रालो जाँदैछ हो।
तपाईँको लागि बाटो पो हो।
अन्तखेरि यसरी घरसम्म नै लाने, तलसम्म नै लानेहरू क्या हुन्छ नि, त्यस्तोहरू गर्दै गर्ने अरे। र यो चाहिँ उनीहरूले बनाएको बाटो है, यो चाहिँ आफ्नै पर्सनल। अब यो बाटोलाई नै उयो गरेर चाहिँ स्कुटी लाने बनाएको अरे हौ। दोकानबाट आउनुभएको भाउजू? अँ नि, सजिलो नि। तल उसको पनि तलसम्म पुऱ्याएछ घरसम्म नै है।
कसको?
तल अनमोलको, ऊ तल राखिरहेछ।
ल, मैले त्यहाँ नहेरी पाएँ त।
ऊ तल राखिरहेको रहेछ त।
घरमै?
अँ, उसको घरमै अगाडि अगाडि राखिरहेछ ऊ। नहेरी आउनु भयो, ऊ तल क्या त।
त्यतातिर नहेरी आएँ नि त म कि।
यो सेडी सेडी पो थियो, अन्त ऊ सेडी सेडी चाहिँ उनीहरूले यो डल्लै उनीहरूले उनीहरूकै खर्चमा बनाउनु लगाएको यहाँदेखिको चाहिँ। यहाँ पहिला त हुन त यो त मेन रोड अरे नि, तलसम्म जाने, गाडी जाने। बिबिचमा घरहरू बनाएकोले गर्दाखेरि हो, उयो भएन। फेरि
ठिकै छ, स्कुटी आउने त भयो है।
उकालो पनि ल्याउँछ होला सायद। सक्दै हुँदो रहेछ नि। सर्ने रहेछ है। सजिलो भयो त अन्त। अब त ढुक्कै भयो नि त। अरूभन्दा पनि यहाँ राख्दाखेरि नि थुप्रै राख्छ नि त, अरू पनि अहिले सबैजना कता कता ड्युटीहरू गयो होइन। अन्त सबैको राख्दाखेरि चाहिँ केटाकेटी झुतेर नि लडाएर ऊ ऐना फुटाइदिएको छ ज्वाइँको झन्। है, ऐना फुटाइदिएर नानीहरूले चढेर त्यस्तोहरू भएको छ। ऊ यतापट्टिको ऐना फुटाइदिएको त केटाकेटीले। गयो त्यसरी सजिलो भयो नि। घरसम्म नै पुऱ्याउने भयो यसरी। हुन्छ, म पनि अब ड्युटी अब जान्छु। यसरी हाम्रो गाउँको है, हाम्रो ज्वाइँहरू भदैहरूले यसरी बाटोहरू आफ्नै उहिले गरेर चाहिँ घरसम्म नै यी बाइक पुऱ्याउने भयो यी। हो, यहाँ तल चाहिँ भदैले राखेको छ। यहाँ मुनि चाहिँ हाम्रो ज्वाइँले राख्नुभयो है। यसरी घरसम्म स्कुटी पुग्यो भने चाहिँ सुरक्षित हुन्छ नि त। अस्ति चाहिँ यहाँ माथि राख्दाखेरि चाहिँ केटाकेटीहरू क्या चढेर पुरै त्यो उयो फुटाएर, त्यो लुकिङ ग्लास फुटाइदिएर गरेछ। अब फेरि अरूको नानीलाई तिर भनिरहनु पनि अप्ठ्यारो। अन्त अब फेरि केटाकेटीको बुद्धि हुँदैन, ज्ञान हुँदैन, कसलाई तिराउने, के तिराउने भनेर कतिले त तिराउँछ, तर अब हाम्रो ज्वाइँहरूले चाहिँ तिराउनु भएन हो, तिराउनु भएन। अन्त त्यस्तो अब लड्यो ओर्यो भने त हुन त अब केटाकेटीको त ज्ञानै त हुँदैन है। अब कति त त्यति ठुलो केटीहरूले, केटाकेटीले गर्दा ठुल्ठुलो लडाइँ हुन्छ। यहाँ हेर्नु न, नानीले उयो गरेको प्लान्टहरू यहाँ हेर्नु न, कति मजाको लाग्छ यो पनि पत्ता क्या, मजाको लाग्छ यो स्नेक्स प्लान्टहरू, राम्रो लाग्छ है। फुलहरू पनि मजाले फुल्दैछ अहिले त। अब यो सिजनदासहरू केहरू भन्नेहरू नामहरू त त्यति मलाई त्यति पनि थाहा छैन, तर मजाले फुल्दैछ हो। अहिले चाहिँ अब फुलहरू है यसरी फेरि नौग्रहको पूजाहरू हुँदा त्यस्तो कतिवटा कलरहरू चाहिँदछ, त्यसले गर्दा फुलहरू चाहिँ रोपिराख्नुपर्छ। फेरि यसरी घर अगाडि फुलिरहेको हाम्रो नौग्रहलाई चाहियो भनेर माग्दाखेरि त कहाँ दिन्छ त होइन। अब दियो भने पनि खिन्न मन त हुन्छ नि त, किनभने राम्रो देखिनुको लागि, घरमा एउटा रमाइलो देख्नुको लागि रोपिन्छ, तर अब टिपिदियो भने त बर्बाद हुन्छ नि त। अन्त हुन त भगवान्को लागि हो, र पनि अब कस्तो घर सिँगारेकोमा माग्नु अप्ठ्यारो हुन्छ है। अन्त हेर्नु न कति मजाको छ, कलर कलर हो, सबैतिर फुलिरहेको छ, मजाको देखिरहेछ। हाम्रो गाउँको आजको नजरिया यस्तै छ हो। अब म चाहिँ यो चाहिँ आगे पछि गरेर लाउने छु है, तपाईँहरूले हेर्दै जानुहोला। मेरो यो रुखको टुप्पोमा बिहान के आएर कराउँछ त्यो कमेन्टमा भनिदिनु होला। पहिलाको भिडियो हेर्नेलाई त थाहा छ है। अब यस्तै हो। र गाउँको नजरिया पनि, अन्त दिन पनि अलिकति सुहानै भइरहेको छ हो। र म यी चाहिँ अब ड्युटी जानुको लागि तयारी म्यारी भएर चाहिँ अब हिँड्ने है। र अलिकति टाइममा निस्क्यो भने चाहिँ कतिवटा भिडियोहरू गर्दै गर्नु मिल्छ। त्यसले गर्दा चाहिँ तपाईँहरूलाई पनि देखाउँदै हिँड्नेछु भन्दै हेर्नु न हो, यस्तै हो। आजको नजरिया सुहानै भएछ यतिको त। अब पानी आउने, अब त बर्खा हो, समय अनुसारै भएको राम्रो नि त जे पनि होइन।
बर्खामा पानी आउँछ नै, तर गडाङ गुडुङ गर्छ, साह्रो डर लाग्छ हौ। यहाँ चाहिँ अब गाडी सट्टै हाल्नुको लागि चाहिँ यहाँनिर चाहिँ जग्गा बनाउँदैछ हो हाम्रो मेन दिदीको घरमा, हाम्रो प्रजयहरूको घरमा है, प्रभा प्रणिताको घरमा भन्नु नि। यहाँबाट गाडी आउँछ नि त अहिले चाहिँ, अन्त गाडी बाइक स्कुटीहरू सट्टै यहाँ हाल्नुको लागि। अब बाटो बन्यो भने चाहिँ यस्तो प्रगति हुन्छ नि, के भन्छ, बाटो बन्यो भने चाहिँ विकास हुन्छ भनेको चाहिँ यही हो है। यहाँ हेर्नु न, कुकुरहरू दुईजना एकदम घुमेर कहाँबाट आएको हौ दुईजना? नबोली गएको ठिकै छ, कुकुरहरू नबोली गएको अरे हेर्नु न। अन्तखेरि बाटो बन्यो भने चाहिँ विकास हुन्छ भनेको चाहिँ यही हो, तर बाटो चाहिँ बाङबुङ हुने हुन्छ र त हावापानी आयो भने चाहिँ कि। अन्तखेरि नाली राम्रो हुनुपर्छ है, व्यवस्था राम्रो छ भने त बाङबुङ हुँदैन। अन्त यो चाहिँ यहाँबाट टक्कै माथिबाट ठक्कै ल्याएर चाहिँ यस्तो गरेर चाहिँ गाडी सट्टै हाल्ने बनाउने भनेर चाहिँ यहाँनिर उयो गर्दैछ है, हाम्रो विधान सोल्टीले गर्दै गर्नुहुँदै थियो। अन्त यी गाउँघरको नजरिया माथिबाट पनि देखाइरहेको छु है, तलबाट पनि देखाएँ, माथिबाट पनि देखाएँ। अब हाम्रो गाउँ, हाम्रो घर यहाँनिर है, यहाँनिर हाम्रो घर है। हाम्रो घरको नजरिया चाहिँ माथिबाट चाहिँ यतिको देख्छ। ठिकै छ, घर जस्तो सुकै होस् शान्ति होस् भन्ने लाग्छ मलाई चाहिँ क्या। घर जस्तो सुकै होस् शान्ति होस्, एउटा झुपुडी नै भए पनि शान्ति होस् भन्ने लाग्छ। रोग कष्ट नलागोस्, त्यही हो। जतिजना हेर्नेहरूको पनि राम्रो होस् है, घरदेखिको लिएर आफ्नो शरीरदेखि लिएर सबैमा सुख शान्ति छायोस् भन्दै हाम्रो बिसी गाउँले दादाले एकदम आशीर्वाद दिँदै गर्नुहुन्छ नि। हाम्रो जीवन दादाले झन् भन्नुहुँदै थियो, "Hello, wow, nice sharing video" लेख्छ, सकिगयो अरे हो। लास्ट आउने हेर्छ कि हेर्दैन, म त लास्टतिर भन्छु है, म कहाँ गएको के गरेको भन्छु है भन्नुहुन्छ, हँसाउनुहुन्छ है, हँसाउँदै गर्नुहुन्छ। मलाई त्यो रमाइलो लाग्छ क्या। म चाहिँ तर सबैको नै हेर्छु, सुन्छु पनि हेर्छु पनि, तर कोही बेला चाहिँ खाना पकाउँदै गर्दा, बाथरुममा जाँदा, अब त्यो चामलहरू धुँदा, सब्जीहरू धुँदा ओर्दा चाहिँ कतिवटा वर्डहरू चाहिँ अब सुन्दिनँ हो, तर फुल वाच चाहिँ हुन्छ मबाट चाहिँ। किन भन्दा मलाई थाहा छ नि त, वाच टाइम चाहिँ नपुग्दा कस्तो हुन्छ भनेर। हाम्रो पनि वाच टाइम मात्रै नपुगेको हो नि त। अन्त त्यसले गर्दाखेरि चाहिँ वाच टाइम पुऱ्याउनुको लागि चाहिँ फुल वाच गर्नुपर्छ नि त, होइन? त्यसले गर्दा अब एउटा धर्म पनि हो, एउटा सपोर्ट पनि हो। फुल सपोर्ट चाहिँ त्यसलाई भन्छ जसले चाहिँ भिडियो फुल वाच गर्छ नि त, होइन? र म चाहिँ सबलाई फुल सपोर्टै गर्छु। र कति चाहिँ अब मैले तपाईँहरूलाई फुल वाच गरे तापनि कमेन्ट लामो छोड्दिनँ है, कतिले कमेन्ट लेख्दा लेख्दा हुन्छ नि त, होइन? अन्त यहाँ तल चाहिँ राम मन्दिर बनिँदैछ। तपाईँलाई थाहै छ, योपालि रामनवमीको दिन चाहिँ यहाँनिर उद्घाटन छ। हजुरहरू जतिजना पनि भ्याउनुहुन्छ आउनु होला, छोटा बुबुङ बिचगाउँ है। यहाँनिर राम मन्दिर अब 3 दिनको पूजा हुन्छ है। र यहाँ तल चाहिँ उयो गीत पनि लाग्दो रहेछ, र पनि केही छैन। यहाँनिर राम मन्दिर बनिँदैछ, कलरहरू हुँदैछ, फिनिसिङ आउनु आँटेको छ। तर साह्रै फिनिसिङ पनि हुँदैन होला, अलिअलि त छोडिन्छ होला, र पनि बिस्तारै बिस्तारै हुँदै जान्छ, होइन? र यस्तै हो, विकास भयो भने चाहिँ यसरी स्कुटीहरू किन्छ मान्छेले, होइन? अब साधन आफ्नो सुविधाको लागि है, त्यस्तोहरू हुन्छ। चाँप गुराँस फुल्ने टाइम है एकदमै। अहिले हाम्रो जीवन दादाको त्यहाँ झन् गुराँस मुनि है, कस्तो राम्रो गीत लाएर उहाँले भिडियो बनाउनु भएको थियो, मलाई पनि मनपर्छ। यस्तो गुराँस चाँप फुलेको समयमा एकदमै राम्रो है। अझै सन्दकपुरहरूमा झन् दामी हुन्छ अरे, खै जाउँ भनेको, छुट्टी मिलेछ भने चाहिँ जाउँ भनेको, हेरौँ सन्दकपुर है। र सन्दकपुरको पनि भिडियो आउनेछ, हेर्दै जानु होला। हेर्नु न यो फुल मेरो साथीको, यो चाहिँ हाम्रो पहिला गर्ल्स स्कुलमा एकजना चन्द्र गुरुआमा भन्ने हुनुहुन्थ्यो कि, उहाँले यस्तै खालके साडी क्या, सानो सानो फुल भएको साडी लाउनुहुन्थ्यो। मलाई चन्द्र गुरुआमाको पुरा याद आउँछ है। यस्तो अब उहिले उहिले है कस्तो राम्रो त्यस्तो धेरै लाउँछ लाउनु चाहिँ, तर मलाई चाहिँ अब गुरुआमाकै नाम लिएको नि, त्यसले गर्दा गीतहरू लाग्दो रहेछ। म त्यो चाहिँ अब गर्दिनँ। हेर्नु न के के फुलिरहेकोहरू है, एकदम मजाको देख्छ है। हेर्दै जानुहोस् ल। यहाँ तल चाहिँ राम मन्दिर यी अब सक्नु सक्नु आँटेको छ, फिनिसिङ हुँदैछ हो। अन्त यो चाहिँ राम मन्दिरमा चाहिँ अब यो राम मन्दिरको दिन चाहिँ के हुन्छ भन्दाखेरि उद्घाटन हुन्छ र नजदिककोहरू या त टाढोकोहरू पनि आउनु सक्नुहुन्छ।
उद्घाटन 3 दिनको पूजा हुँदैछ है। तपाईँहरू रामको मन्दिर थिएन, रामको मन्दिर हुँदैछ, श्री रामजी है, जय श्री राम भन्दै आउनु होला है। तर जतिजनाले पनि यहीँबाट पनि अब उद्घाटन नभए पनि दर्शन गर्नु होला भन्दै देखाइदिएको। यहाँ सबिन भाइले काम गर्नुहुँदै रहेछ हो। सबिन भाइ र हाम्रो दादा रहेछ, एमटी दादा कलर गर्नुहुँदै रहेछ। सेवा है कति राम्रो गर्नुहुँदैछ। यहाँ हेर्नुहोस् त, हाम्रो गाउँ यस्तै छ हो। कस्तो लाग्यो तपाईँहरूलाई भन्नुहोस् ल। र जाँदैछु, दिन पनि सुहानै भइरहेछ अलिकति भए पनि। अन्त यहाँ चाहिँ यस्तो भइरहेछ, चाँप गुराँस फुलिरहेको छ है। अहिले चाँप गुराँस फुलाउनेमा चाहिँ चाँप गुराँस मात्रै देखाउनु है भन्दै थियो नि त है। अन्त यहाँनिर कुखुरा है, कुखुरा। अन्त कुखुराको चाहिँ आयु थाहा हुँदैन अरे, पाहुना आयो कि त जाइहाल्छ, टाइम छ भने एक दुई उयसको हो। अन्त त्यसले गर्दाखेरि यहाँनिर घरहरू बनिँदैछ हो, यस्तै छ। र माथि हेर्नु न, यस के अरे गुराँस मजाले फुलिरहेको छ है, गुराँस फुलिरहेको छ। गुराँस फुल्दा यति राम्रो देख्छ हो। अन्त हाम्रो नरेन दादाको घर बनिँदैछ हो। त्यस्तै त्यस्तै हो, हेर्दै जानुहोला। र मेरो चस्माबाट पनि थाहा भयो कि दिन चाहिँ अलिअलि सुहाना भइरहेको छ भनेर है। र हाम्रो पदिम दादा पनि आउँदै रहेछ। पदिम दादा दोकानबाट आएको? ए ए। अन्त यहाँ चाहिँ यस्तो छ, दिन चाहिँ राम्रो भइरहेको छ। यहाँनिर गुराँसको फुल फुलिरहेको छ है। हामी चाहिँ मगर गाउँ भन्छ, हाम्रो गाउँ चाहिँ बिच गाउँ हो। अन्त अलिकति यो चाहिँ मगर गाउँ। अब यो उकालो जान्छु म, सर्टकट जान्छु नि त, यो तेर्सै गयो भने चाहिँ हुन्छ। सरहरू आउनु हुँदो रहेछ। Good morning. हजुर, ड्युटी गएको? हजुर, ड्युटी जाँदा आउँदा अलिअलि। त्यहाँदेखिको त्यस्तो हुँदैछ हो। सरहरू चाहिँ हाई स्कुलको सरहरू हुनुहुन्छ। अन्त हाई स्कुलको सरहरू जानुहुँदै थियो है। र मैले अलिकति भिडियो गर्दै ड्युटी जाँदै थिएँ। अन्त सरहरूलाई पनि विस त गर्नु पऱ्यो नि त, सर भनेको त अब सरै हो, गुरुहरू भनेको त इज्जत गर्नु पऱ्यो है। गुरुहरूलाई सिकाउनु पनि पर्छ, आफ्नो नानीहरूलाई पनि गुरुहरूलाई इज्जत गर्ने होइन, आफूलाई राम्रो कुराहरू सिकाउनेहरू। तर हामीलाई त पढाएको होइन, र पनि हाम्रो नानीहरूलाई पढाएको। त्यसले गर्दाखेरि गुरुहरूको इज्जत गर्नुपर्छ है। गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुदेव महेश्वर भनेको छ नि त। डल्लै चाहिँ भन्दिनँ ल। यहाँ हेर्नुहोस् त, जहाँ त्यहाँ पुग्नुभयो सरहरू। यो बाटो दिन चाहिँ यस्तो भइरहेछ। दिदीको घरमा चाहिँ गुराँसको फुल यति मजाको फुलिरहेको छ है। फुलेको अब झर्दैछ भनौँ न, अब चाहिँ सक्दै गएको। यति मजाको देख्छु, झरेपछि बिस्वाद हुन्छ है। यो फुल पनि राम्रो हुन्छ, लङ लास्टिङ बस्ने फुलै हो। यसो घरमा पूजाहरू गर्दा चाहिँ सजिलो, घरमा फुल छ भने चाहिँ है। अन्त मजाको देख्छ है। हाँ? अन्त यहाँ चाहिँ मेरो माइली दिदीको घर है। तपाईँलाई यो फुलहरू देखाइरहेको छु। फुल भएको घर चाहिँ एकदमै राम्रो है लाग्छ जसको पनि होइन। फुलहरू अहिले फुलिरहेको जसकोमा पनि देख्छु, एकदमै राम्रो लाग्छ है। फुल चाहिँ फुलाउनु पनि पर्छ नि त। हाम्रो माइली दिदीको घरमा हो यो चाहिँ हो। यहाँ फुल्नु बाँकी छ, त्योहरू फुल्दा ओर्दा यहाँ पनि फुलिन्छ होइन। र म तपाईँहरूलाई अलिकति अपडेट दिन्छु ल। एकछिन यहाँ झोला राख्छु, ब्याग चाहिँ यहाँ राखेर चाहिँ म चाहिँ एकछिन तपाईँहरूलाई देखाएर चाहिँ सट्टै गर्छु ल। यहाँ हेर्नु नि, यो पनि अरे हो। अब म पुग्नुपर्ने चाहिँ यहाँ माथि पर यहाँनिर हो, हेर्नुहोस् ल। यो रातो र हरियो यता देखिरहेछ, त्यसकै छेउमा हो अलिकति यता। त्यहाँ पुग्नुपर्छ जानु चाहिँ। उयो अलिकति यस्तो जङ्गल यस्तो जान्छ नि त होइन, उयो घरहरू काटेर घरहरू छ कि, तर यो रुखपातले छेलिन्छ क्या। अब हुनु चाहिँ गाउँ बस्तीमा त्यस्तै हो होइन, रुखपातले छेलिन्छ नि त। अन्त मजाको देख्छ यसरी वेदरहरू, यहाँबाट सुकेहरू मजाले देख्छ, माझधुराहरू, माझीधुरा, सुके बस्तीहरू राम्रो देख्छ क्या मजाको। अन्त स्यासै भएँ माथिल्लो तलामा चढेको त कि। अन्त हेर्दै जानु न ल, अलिकति तपाईँहरूलाई देखाउँदै। यहाँको हरियो परियो, यो नेभारा भन्छ है, यसको टप्परीहरू घसेर उहिले हामीले भातहरू खान्थ्यो क्या दसैँतिर, बिहातिर भनौँ न उहिले उहिले त। अहिले पो आम्मामा भाइ भेराइटिजको हुन्छ। पत्तामा खानु चाहिँ यति मजा आउँछ नि, यो चाहिँ अब हुन्छ नि, यो पत्तामा हामी पहिले उहिले खान्थ्यौँ है। यहाँ त गुराँसको फुलहरू है मजाले फुलिरहेको छ। यहाँ मान्छेहरू सबैजना आफ्नो आफ्नो कामहरू पनि गरिरहेको छ होइन। लाँदा पनि छ। म ड्युटी जाँदैछु। त्यहाँदेखि ड्युटी गएको बेलामा चाहिँ एकछिन चाहिँ म तपाईँहरूलाई यसरी बातहरू गर्नु मनपर्छ, भिडियोहरू बनाउनु मनपर्छ, नभुल्लोस् भनेर है। यहाँ हाम्रो भेना पनि आइपुग्नु भयो र यहाँ फुलहरू पनि फुलिरहेको छ है। यस्तै छ अब सागबारीहरू अलिअलि कोठेबारीहरू हुन्छ, अहिले त उहिलेको जस्तो हुँदैन होइन। र तपाईँहरूलाई धेरै धेरै माया छ है, सम्झना छ यस्तै कुराहरू है। म आज चाहिँ लामो उयो गरिनँ है, छोटो बनाएँ। र कस्तो लाग्यो के लाग्यो यसो कमेन्ट गरिदिनु होला है। र जतिजनाले पनि हेरेर सब फुल सपोर्ट गरिदिनु हुँदैछ, हृदयबाट धन्यवाद छ है। हृदयमा भगवान्को बास हुन्छ। र नयाँहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक सेयर गर्नु नबिर्सिदिनु होला है। अब लाइक पनि गर्नैपर्छ, सेयर पनि गर्नुपर्छ, कमेन्ट पनि गर्नुपर्छ भनेर चाहिँ सुगर र प्रेसरको दबाई जस्तो सम्झेर गरिदिनुहोस् ल। अन्त नयाँहरू हुनुहुन्छ भने चाहिँ सब्सक्राइब पनि गरिदिनु होला र मेरो नयाँ पुरानो पुरानो भिडियोहरूमा गएर हेर्नु होला। जग्गा हेर्नु मन लागेको छ भने पनि, खाएको हेर्नु मन लागेको छ भने पनि होइन, इन्जोय गरेको हेर्नु मन लागेको छ भने पनि, अन्त गफ गरेको हेर्नु मन लागेको छ भने पनि मेरो पुरानो भिडियोतिर जानु होला है। कतिजना अब अहिले बाँचिन्जेल चाहिँ त्यसको भ्यालु हुँदैन, मरेपछि चाहिँ भ्यालु हुन्छ। र कतिजनाको आफ्नो मान्छेहरू पनि होला है, आफ्नो साथीभाइ पनि होला, यसो हेर्दै गर्नुहोस् ल भन्दै नेक्स्ट भिडियो लिएर आउने नै छु। सबलाई लभ you, by by.